मेरा मित्र शङ्कर भण्डारीको कारणले भेट भएको थियो। मैले उहाँको निवासमै भेटेको थिएँ र यो पुस्तकको पाण्डुलिपि मैले एकपटक पढ्ने अवसर प्राप्त गरेको थिएँ। त्यसपछि उहाँले केही हरफ लेख्न पनि भन्नुभयो। मैले आँट गरिनँ। गीतामाथि, गीता लोकलयमा अनुवाद गरेको पुस्तकमाथि केही लेख्ने कुरा त्यो त्यहाँ लेखेँ पनि मैले, तर आज अलिकति केही कुरा बोल्ने कुरा पनि गर्नुभयो। तर मलाई धेरै समय पनि छैन, यहाँ समय लिनु पनि हुँदैन मैले यो विद्वत सभामा। र यहाँ उपस्थित हुनुहुने तपाईँहरूले गीता नपढ्नु भएको, गीताको स्वाद नथाहा पाउनु भएको, गीताको रहस्य नथाहा पाउनु भएका विद्वानहरू पनि यहाँ हुनुहुन्न। यस अर्थमा गीताको विशिष्टता के हो भनेर मैले प्रवचन गरेँ, व्याख्या गरेँ भने त्यो समयको बर्बादी हुन्छ। तर जीवनकामा मैले सबैभन्दा धेरै पटक धेरै पढेको पुस्तक पनि गीता हो, केही नबुझेको पुस्तक पनि गीता हो र आनन्द प्राप्त गरेको पनि गीता हो। मैले एउटा सरस्वती अघि बस्दा मैले सम्झेँ, आदि शङ्कराचार्यको गीता भाष्य होस् वा रामानुजको गीता भाष्य होस् अथवा गूढार्थ दीपिका टीका मधुसूदन सरस्वतीको होस्, सुबोधिनी टीका श्रीधर स्वामीको होस्, ज्ञानेश्वरी नामको सन्त ज्ञानेश्वरको होस्, यो मराठीमा छ, अथवा गीता रहस्य भनेर बाल गङ्गाधर तिलकको पुस्तक होस्, एसएन गीता भनेर अरविन्द घोषको होस् वा ईश्वरार्जुन संवाद भनेर परमहंस योगानन्दको होस्, गीता प्रवचन विनोबा भावेको होस्, गीता तत्त्व विमोचनी टीका भनेर जय दयालको होस् वा भगवत गीताको सार भनेर स्वामी प्रियानन्दको होस् वा गीता साधक सञ्जीवनी भनेर स्वामी रामसुख मतलब स्वामीको त्यो पुस्तक होस्, यी पुस्तकहरूमा छरिएका केही कुरा सबै गम्भीरतापूर्वक पढेँ त म दावा गर्दिनँ, तर एकपटक मुसारेका पुस्तकहरू हुन्। र नेपालीमा पनि महाभारत र गीताको असाध्यै धेरै अनुवाद भएको छ। त्यसमध्येमा चक्रपाणी चालिसेको महाभारतको अनुवाद र अम्बिका प्रसाद अधिकारीको अनुवाद चाहिँ नेपालीमा भएको अनुवादमध्ये विशिष्ट अनुवाद हो र अम्बिका प्रसाद अधिकारीले गर्नुभएको त्यो अनुवाद चाहिँ एकपटक नेपालीहरूले पढ्यो भने गीताको धेरै चिज प्राप्त हुन्छ भन्ने लाग्छ। मेरो अल्पज्ञानको यो पृष्ठभूमिमा म जब सुरभि ज्ञानमा प्रवेश गरेँ, उहाँले जीवनको 80 वर्ष झन्डै 35 वर्ष सरकारी सेवामा काम गरिसक्नुभएका एकजना सुधीजन, जसले गीतालाई पढ्नु ठुलो कुरो, पढेर बुझ्नु ठुलो कुरो, त्यो बुझेको कुरा अभिव्यक्त गर्नु अर्को कुरा, अभिव्यक्त लयमा त्यो पनि लोकलयमा छ। आज देवकोटा जयन्तीको दिन यसलाई विमोचन गरिरहँदा देवकोटाको सर्वाधिक चर्चित र नेपाली साहित्यमा सबभन्दा धेरै बिकेको पुस्तक भनेको मुनामदन, मुनामदनको जुन लय हो, जुन छन्द हो, 3 2 3 2 3 3 को चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, 3 2 3 3 2 3 2 3 3 को जुन लय हो, त्यही लय पक्रेर उहाँले लेख्नु भएको छ। त्यस कारणले मैले अघि भने गीता पढ्नु, गीता बोध गर्नु, त्यसलाई अभिव्यक्ति दिनु, त्यो पनि लयमा, त्यो पनि लोक लयमा, त्यसमाथि देवकोटाले प्रयोग गरेको छन्दमा, त्यो हिसाबले अत्यन्तै सुन्दर काम गर्नुभएको छ पितातुल्य 80 वर्षको बुवाले। र उहाँसँग भेट हुन पाउनु र यो वस्तु हुन पाउनु र यो पुस्तकमा धेरै कुरा अघि भन्दै हुनुहुन्थ्यो। आज यहीँ धेरै विद्वतजनहरूलाई नगण्य प्राइसमा म बाँड्छु पनि यहाँ भन्दै हुनुहुन्थ्यो। र पुस्तकमा उहाँले आफ्नो मौलिक चिज के छ त भन्दाखेरि उहाँले अलिकति प्रार्थना, वन्दना, ध्यान, समर्पण, शुभ आशिष, शुभ भाव शीर्षकमा छोटा छोटा पङ्क्तिहरू लेख्नु भएको छ र दुईटा चिज लेख्नु भएको छ। गीताको महात्म्यको पनि अनुवाद छ र महाभारत युद्ध किन भनेर लयमा उहाँको आफ्नो दृष्टिकोण पनि छ र उहाँको भाषा प्राञ्जल छ, सजिलो छ, सरल छ, लयमा बग्नु भएको छ, त्यो विषयवस्तुलाई लयको प्रभावले बिगारेको छैन। तर पढिरहँदा र यहाँको बिचमा धेरै समय लिन्न भन्दा भन्दै पनि मलाई दुईवटा कुरा, मैले कर्ण महाकाव्य लेख्ने बेला अलि धेरै पढ्ने धृष्टता गरेँ। मेरो 66मा छापिएको महाकाव्य कर्ण, जब कर्ण अङ्गदेशको राजा हुने बेला मैले नायक मानेको मेरो कर्ण पाए राजा पनि हुने, नभए हस्तिनापुरको राजा नहुने, अङ्गदेशको जुन हुने भनेपछि त्यो दुविधाभास विरोधाभासका बिच मैले नायकत्व सिद्ध गर्ने बेला मैले गद्य र पद्यमा लेखेको मलाई बडा जटिल भएको थियो। भन्दा आश्चर्य लाग्ला, त्यो उनले अङ्गदेशको राजा स्वीकारेको कुरा पुष्टि गर्नका निम्ति मलाई 6 महिना लागेको थियो। र एक राति मलाई मनमा एउटा अनुष्ठानमा एउटा पङ्क्ति आयो, मैले लेखेँ, म अङ्ग देशको राजा साँच्चै भए भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र लेखेको थिएँ मैले। त्यो लेखेको थिएन, मलाई असाध्यै ठुलो तृप्ति भएको थियो। र अहिले लाग्छ उहाँलाई पनि यो पुस्तक प्रकाशनपछि ठुलो तृप्ति र आनन्द प्राप्त भएको होला। कर्णको अन्तमा मैले लेखेको थिएँ, खैकुन्नी कतिले पाए दुखान्त कर्णको गति, आफ्नै नेपालमा देखे ठ्याक्कै उस्तै विसङ्गति। उहाँसँगको संवादले यही विसङ्गतिका कारणले उहाँलाई प्रभाव पारेको भन्ने लाग्छ। अहिले गीता पढ्नु के जरुरी छ त? अहिले व्यावसायिक शिक्षाको कुरा छ, धेरै कुरा पढ्नु छ, बिजुलीको बल्ब फेर्न सिकाए, धारा कस्न सिकाए, मान्छेलाई पेन्टिङ गर्न सिकाए, प्लास्टर गर्न सिकाए, दाल भात खान्छ। किन पढ्न पर्यो गीता?
त्यो प्रश्न उठ्न सक्छ। अहिले 80 वर्षका बुढाले रिटायर्ड लाइफमा फुर्सदमा काम पाएनन् लेखे, त्यस कारणले जरुरी छैन कि भन्ने पनि लाग्न सक्छ। तर गीता अध्ययन सबभन्दा बढी अहिलेको युगलाई चाहिएको छ। महाभारतको लडाइँको बेलामा कृष्णले अर्जुनलाई भने, हे कृष्ण, तिमीभित्र चेतना छ, दिव्यता, शक्ति छ, सामर्थ्य सब छ, हृदयभित्रको क्षुद्रता र दुर्बलतालाई त्यागेर तिमी उठ, युद्ध गर्न सक्छौ भने जस्तो आज दिनको 1500 देखि 2000 नागरिक देश छोडेर बाहिर गइरहेको बेला तिनलाई गीता पढाउनु छ। तिमीभित्र चेतना छ, तिमीभित्र उज्यालो छ, तिमीभित्र शक्ति छ, सामर्थ्य छ, यो माटो उर्वर छ, शक्तिशाली छ, हे तन्नेरी हो, बाहिर नजाऊ, आधा पेट खाऊ, यही माटोमा बसेर समृद्ध यो देश बनाऊ भनेर तन्नेरीलाई सिकाउने हो भने गीता पढाउनु जरुरी छ भन्ने लाग्छ। यस अर्थमा उहाँको यो साधनाले काम गरेको भन्ने मलाई लाग्छ। म अन्तमा महाभारतमा मैले भने कर्ण लेख्दा अलिकति पढेँ महाभारत, यसपटक सुरभि गीता प्रेमपूर्वक पढेँ। जब धृतराष्ट्रको आँखा थिएन, वेदव्यासलाई धृतराष्ट्रले भन्नुभयो वेदव्यासलाई, प्रभु तपाईँसँग आँखा दिने सामर्थ्य छ, मलाई आँखा हालिदिनुहोस्, म संसार हेर्न चाहन्छु। वेदव्यासले भन्नुभयो, धृतराष्ट्र प्रभुको इच्छा तिमी दृष्टिविहीन बनाउनु छ, त्यस कारण तिमी दृष्टिविहीन नै रहु, तिमीलाई आँखा दिन मिल्दैन भन्नुभयो। जब महाभारतको लडाइँ सुरु हुने बेला भयो, फेरि त्यही वेदव्यासले धृतराष्ट्रलाई भन्नुभयो, बाबु तिमीलाई आँखा दिन्छु, दिव्य दृष्टि दिन्छु, आँखा दिन्छु, आफ्नै आँखाले संसार हेर। त्यो बेला स्वयं धृतराष्ट्रले भने, प्रभु भगवान्को इच्छा, मलाई आँखा चाहिँदैन, म आँखा बोक्न सक्ने सामर्थ्य मेरो रहेन, प्रभुले मलाई त दृष्टिविहीन भएर बाँच भन्नुभयो, म महाभारत मेरो आँखाले हेर्दिनँ, तपाईँले दिएको आँखा मलाई चाहिँदैन भन्नुभयो र दिव्य दृष्टि सञ्जयलाई दिनुभयो र सञ्जयले महाभारतको प्रत्यक्ष प्रसारण गरेर सुनाउनु भयो। आज यो पुस्तक हातमा लिइरहँदा र तपाईँहरू जस्तो विद्वजनको अगाडि भनिरहँदा आज समाजका अगाडि मेरो एउटा प्रश्न छ, राजनीतिक नेतृत्वले, सत्ताले कसैलाई ठुलो पद दिन खोज्दा मलाई यो पद चाहिँदैन, मेरो सामर्थ्य यो पदको लागि छैन, यो पदको लागि मभन्दा योग्य यो छ भन्ने नागरिक यो देशमा छ कि छैन? अनि तँलाई म आँखा दिन्छु भन्दाखेरि आँखा चाहिँदैन मलाई, प्रभुको इच्छा म यहीँ बस्छु भन्ने, वा दिनेले पनि वेदव्यासले चाहिँ म दिन्न भन्ने त्यो सामर्थ्य कसैकोमा छैन। त्यस कारणले समाजमा विखण्डन छ, समाजमा अशान्ति छ, समाजमा युद्ध छ, समाजमा भय छ, त्रास छ र हामी अस्थिरताका बीच बाँचेका छौँ। त्यस कारणले मैले दुईटा दृष्टान्त जो पेश गरेँ, यो दृष्टान्त सिकाउनका निम्ति पनि गीता र गीता ज्ञानको जरुरी छ, पढ्नु र पढाउनु जरुरी छ। मैले यसमा लेखेको छु, मेरो देशमा 10-11वटा विश्वविद्यालय छ, विश्वविद्यालयको कोर्स त विदेशी विश्वविद्यालयको हुबहु फोटोकपी गरेर पढाउने यो देशमा गीताको ज्ञानको सापेक्षतामा पाठ्यक्रम बन्ला र कन्यालाई पढाउला भन्ने कम्तीमा नवराज लम्साललाई त्यो विश्वास छैन। आज महाकवि देवकोटालाई सम्झिँदाखेरि त्यो दिन पनि आओस् भन्ने कामना गर्छु। किनभने माटो हो हुन त तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका झलझले देख्लान् गुडेका कण। जसको आँखामा दिव्य ज्ञान छ उसले धानको पाला देख्नेछ। यदुनाथ गुरागाईज्यूका प्रति शुभेच्छा सद्भाव व्यक्त गर्छु छोरा पुस्ताको हिसाबले, र साह्रै सुन्दर पुस्तक नेपाली भाषामा आएको छ, यसमा पनि खुसी व्यक्त गर्छु। र यहाँ फेरि एकपटक महाकवि देवकोटा जो सरस्वतीका परम पुत्र हुनुहुन्छ र संसारभरि जहाँलाई नेपालीले बाँड्न सक्ने, नेपालीले बेच्न सक्ने एउटा मात्र साहित्यकार देवकोटा, एउटा मात्र भन्दा अन्याय नहोस्, त्यसको अर्को अर्थ छ मेरो पछाडि। आज म मेरो पुस्ता र हामी जस्ता लेख्नेहरू अग्रज पुस्ताका प्रति भन्नु छैन, हामी कि गरिबी बेचिरहेछौँ, कि हामी गाली बेचिरहेछौँ, कि यौन बेचिरहेछौँ। किताब लेख्ने नाउँमा, लेखक हुने नाउँमा ठुला ठुला ब्रोडसिटहरू र रेडियो टेलिभिजनहरूमा छाउने र साहित्यकारको रूपमा ठुलो ख्याति कमाउने मान्छेहरू यो मुलुकमा आज कि गरिबी, कि यौन र कि गाली बेचिरहेका छौँ, देशको आफ्नो चिज बेचिरहेका छैनौँ। कम्तीमा 80 वर्षको उमेरमा उहाँले पूर्वीय वाङ्मयको सार बेच्नुभयो, सार लेख्नुभयो, सारलाई उहाँले विनिमय गर्नुभयो, यसका प्रति आभार व्यक्त गर्छु र मलाई सम्झेर प्रेमपूर्वक यस्तो भव्य मञ्चमा उपस्थित हुने मौका दिनुभयो, यसको लागि आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।